साथीहरू आज चाहिँ हामीले चाहिँ यो एउटा घरमा चाहिँ आज हामीले चाहिँ बेलुकाको लागि चाहिँ एउटा लोकल कुखुरा काट्न थालेका छौँ है। र यहाँ कुखुरा चाहिँ यहाँ हाम्रो डेभिडले पनि कुखुरा छोप्छ अरे, डेभिडले कुखुरा छोप्छ ऊ। यो कुखुरा चाहिँ हामीले आज काट्न गइरहेका छौँ। हुन्छ डेभिड, यम्मी खाने हो, मिठो हुन्छ हुन्न? हो र। ल आज हामीले यो कुखुरा काट्न गइरहेका छौँ है। आज हामीले चाहिँ झ्याम्मा सुप बनाएर खान्छौँ। अनि साथीहरू हेर्दै गर्नु होला, यस्तै भिडियो हेर्नु होला। हाम्रो बुवा यहाँ हुनुहुन्छ। अब हाम्रो यो कुखुरा काट्ने चाहिँ हाम्रो बुवाले हो है। ल हेर्दै गर्नु होला। अनि यो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। आज चाहिँ एउटा अर्ग्यानिक भिडियो, आज चाहिँ लोकल कुखुराको झ्याममा लाएर सुप खाएको भिडियो चाहिँ बन्छ, हेर्नु होला। ल हामीले चाहिँ अब यो कुखुरालाई काट्न गइरहेका छौँ साथीहरू। ल ढिला नगरिकन आजको यो भिडियोलाई चाहिँ सुरु गरौँ है साथीहरू। कुखुरा चाहिँ काटिसकेका छौँ है। कुखुरा चाहिँ भर्खरै बुवाले काटेर यहाँ ल्याइसक्नु भएको छ। हाम्रो डेभिडले पनि उता हेर्न गएको थियो। अब बुढीले चाहिँ कुखुरा चाहिँ अब यसलाई चाहिँ तताउनु तताएर यसलाई चाहिँ फुतालेर यसलाई हामीले खाने हो। हाँस्छ है। यता हेर त, के खाने हो आज? चिच्चा खाने हो। तिमीलाई चिच्चा खान मन लाग्छ?
कुखुराको चिचा खान्छु रे।
र कुखुराको चिच्चा खान्छु। ए ल खाउली है। ल यहाँ चाहिँ कुखुराको चाहिँ रौँहरू चाहिँ अब कान बिर्रा गर्नको लागि चाहिँ होइन, कान चाहिँ चिलाउँदाखेरि चाहिँ ट्याक्क कान बिरी गर्नको लागि चाहिँ चाहिन्छ, त्यही भएर भुतल्दैछौँ है। त्यसपछि अब यहाँ यसपछि हामीले चाहिँ यसलाई पानी खनाएर चाहिँ तातो पानी खनाएर यसलाई चाहिँ हामीले रौँहरू सबै फाल्नेछौँ साथीहरू। हेर्दै जानु होला, ब्लग आज इन्ट्रेस्टिङ हुन्छ। अझै हाम्रो यहाँ आजको ब्लगको सबभन्दा डन केटो यही हो, हो नि त हो।
गुड भन्दिन। उता उता।
यता यता गुड भन्थ्यो, यहाँ क्यामेरालाई गुड भन्थ्यो।
गुड।
यस, यो चाहिँ हाम्रो अन्डा दिने पोथी थियो है साथीहरू। अब यो अन्डा दिइरहेको थियो यसले, अन्डा दिन अब सकेपछि यसलाई चाहिँ अब अन्डा दिन छोडेपछि हामीले यसलाई चाहिँ बलि दिएका छौँ आज है। अब यसको आज मासु ज्याममा बनाएर खाइन्छ साथीहरू, हेर्नु होला। खाएको ब्लग पनि बन्दैछ, बन्छ आनन्दले हेर्नु होला पछि गएर। लाइफस्टाइल ब्लग चाहिँ हाम्रो कुखुरा काटेको ब्लग चाहिँ मासुको ब्लग बन्दैछ साथीहरू। ओके, स्टे ट्युन। घरबाट साँझ पखको भ्यू हेर्नु साथीहरू है। हाम्रो घरमा चाहिँ साँझ पखको भ्यू यसरी देखिन्छ साथीहरू, हेर्नु होला। आकाशमाथि आकाश हेर्नु साथीहरू, यति दामी दामी देखिएको छ है साथीहरू आकाश। हेर्नुहोस्, तपाईँलाई म जुम पनि गरेर देखाइदिन्छु, हेर्नुहोस् त। ल हेर्नुहोस्, यति दामी देखिएको छ बादल, हेर्नु त, सेतो बादल ल दामी छ साथीहरू। हेर्नुहोस्, पारिपट्टि देखिने भनेको चाहिँ ढाकाबाङको डाँडा हो है। अनि हेर्नुहोस् साथीहरू, आकाश कस्तो दामी देखिएको छ माथिपट्टि आकाश है। ल यस्तो छ हाम्रो घरबाट देखिने भ्यू चाहिँ है। ल हेर्दै जानु होला साथीहरू, हामी चाहिँ व्यस्त छौँ, व्यस्त छौँ, व्यस्त छौँ। या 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 या। लसुन टिप्न आएको छु है बाहिरतिर। म चाहिँ यहाँबाट जान्छु आज लोकल कुखुरा खानको लागि साथीहरू है। लसुन सकेको रहेछ है, त्यही भएर म चाहिँ यहाँ बारीमा चाहिँ मेरो अर्ग्यानिक लसुनहरू लिन आएको म आउँदैछु साथीहरू। मेरो बारी यो चाहिँ हेर्नु होला साथीहरू, बारी यस्तो छ है। हामीले सबै निकालिसक्यौँ यहाँ तोरीहरू, सर्सीहरू। हाम्रो यहाँ चाहिँ लसुनहरू चाहिँ हामीले यसरी राखेका छौँ साथीहरू, हेर्नु होला। है लसुन चाहिँ मैले लिएर आन्छु, किन भन्दा आज लसुन चाहिँ छैन रहेछ होइन त, लसुन उखालेर मैले लान्छु। सो हेर्दै गर्नु होला। अब यो ब्लगहरू आज चाहिँ हामीले ट्याममा ल्याएर लोकल पोथी काटेको छौँ हामीले है, त्यही भएर हेर्नु होला, हेर्नु होला। ल मैले यति चाहिँ लिएर जाँदैछु। म यहाँबाट चाहिँ घरतिर जाँदैछु, अँध्यारो भइसकेको छ है। त्यतातिर हाम्रो सागहरू, काउलीहरू, बन्दाकोपीहरू होइन। ल म चाहिँ लिएर जाँदैछु घरतिर है साथीहरू। रौँ चाहिँ भुतलेर भइसकेको छ है तातो पानीमा। हामीले चाहिँ यहाँ यसलाई अब यो कुखुरालाई चाहिँ हामीले यसो आगोमा चाहिँ अलि थोरै थोरै चाहिँ यसका रौँहरू पोल्नु पऱ्यो है।
यहाँ छ
त्यसको लागि हामी पोल्नको लागि लिएर आएको छौँ। यो यसो गरेर म यो कुकरलाई बाहिर निकाल्ने भने एकछिन, निकाल्छु है।
हुन्छ।
खै
यसो भने तोरण गरौँ।
ल यो चाहिँ मलाई पुत्ता आयो लास्टै।
आमाले त्यतिले जान्छ
अनि बुवाले चाहिँ त प्याज गोर्बेर काट्न थाल्नुभएको छ। अब यहाँ बुवालाई फेरि भिडियो बनाउनलाई एकदम लाल लाग्छ अरे, त्यही कारणले गर्दाखेरि अब क्यामेरा देखेर भागिहाल्नुहुन्छ।
केमा दिएर भाग्नुहुन्छ।
यो चाहिँ अब हामीलाई त बानी परिसकेको छ होइन, हामीलाई भिडियो बनाउँदा बनाउँदा बानी परिसकेको छ।
हजुर
अहिले लिएर राख्छु मोटरसाइकल। अब यहाँ हुँदैछ, हेर्नु होला साथीहरू, ए हेर्नु होला, हेर्नु होला, हेर्नु होला। ल पहिला यहाँ मसला पिस्दै हुन्छ, ट्याक्क लगाएर त्यो राखेपछि एकदम मिठो हुन्छ। ट्याक्कै लसुनको पातहरू मसला पिस्दै हुनुहुन्छ। आज चाहिँ एकदम मिठो हुनेवाला छ। हाम्रो डल्लोले यहाँ मोबाइल हेरेर बसिरहेको छ है, डल्लोले मोबाइल हेरेको छ, हिँ गर्थ्यो, गुड गर्थ्यो। ल तर हाम्रो जेन्सालाई चाहिँ आजबाट चाहिँ ज्वरो आएको छ। जेन्सालाई ज्वरो आएर बिचरा त्यसरी छिन् बिचरा हेर्नु त ज्यान तातेर ज्वरो आएको छ। सन्चो हुन्छ, भोलि हस्पिटल जाने हामी हो नि त जेन्सा, हुन्छ ल सुत सुत है। ल ज्वरो आएको छ जेन्सालाई आजबाट। अब ठिकै छ है। अब आज हाम्रो ब्लग पनि बन्दैछ, काट्न थाल्नु भएको छ है। अब यसरी चाहिँ बुवाले मासु काट्दै हुनुहुन्छ। त्यसपछि अब हामीले यसलाई बनाएर खाने भन्ने हो कुरा हो। हाम्रो मासु चाहिँ यहाँ काट्दै हुनुहुन्छ।
बिना
अन्डा छ छैन अर्को छ भने त्यो अन्डा उछौँ तिमीलाई जेन्सालाई, हामीले खाम्ला।
छ
ल यहाँ आन्द्रा चाहिँ पोलेर,
त्यो भात हाल्नु पर्ने चाहिँ तातो।
त्यही फुल भनेको तिमीले।
आन्द्रा चाहिँ पोल्दैछ बुढीले।
अँ
अब आन्द्रा पोलेर खाने भन्ने कुरा गरिरहेको छ है। आन्द्रा चाहिँ साथीहरू चाहिँ है, आन्द्रा छ है, आन्द्रा चाहिँ पोल्दैछ। अब मासु काटिँदैछ हाम्रो। अब हामीले चाहिँ आज चाहिँ च्याम्म लाएर खाइन्छ। अन्त अब अरू बेला खान नपाए जस्तो त होइन, तर पनि आज चाहिँ एकदम हामीले खान थालिरहेको छौँ। बुवाले चाहिँ अब यहाँ सितो फाल्दै हुनुहुन्छ है, सितो फाल्नुपर्छ जिउभित्रीहरूलाई है, सितो फाल्दै हुनुहुन्छ। त्यसपछि अब हामीले चाहिँ यसलाई चाहिँ अब खाने हो।
खायो
देखा त खै आन्द्रा, आन्द्रा हेर न, आन्द्रा छन् यहाँ।
आन्द्रा। हजुर उता
म त आन्द्रा खान्न,
खान्न।
खाऊ, खै तिमी खाऊ, त्यो कालो दियो
म त्यो अर्को दिएन पाङ्ग्रो छ नि, म पाङ्ग्रो खान्छु कि। आन्द्रा नै खाता है, पाङ्ग्रो खाता है, पाङ्ग्रो। डेभिडलाई बोला न, डेभिड औ पाङ्ग्रो खाना, पाङ्ग्रो, पाङ्ग्रो खाना।
खाएको तिमी खाऊ।
ल ल ल ल लन्चको तपाईँ कहिले जान्छ न?
त्यो काले खान्छ कल्जो
एउटा खाना।
कहिले जान्छ?
जे त्यसलाई अन्डा बनिदिन्छ अहिले।
अहिले चाम उदिन्छ है।
कुत्ता छ
डेभिड खाना हौ, हाम्रो डेभिड पनि आयो खानालाई। दे डेभिडलाई दे, छिटो डेभिडलाई दे, मम्मीलाई माग।
खै यो आन्द्रा केटाले खान्छ नि है।
डेभिड त
खान्छ त्यो
ल
तिमीले खाएको त्यो अन्डा त
लन्चको छको लन्च।
हेरिदियो मलाई यार।
डेभिडलाई दे, डेभिडलाई देऊ।
हजुर तिमीले ऊ खान सक्दैन, ल बोटी खाऊ है। यो आन्द्रा खान्छ नि त्यसले, अर्को लाग्यो त।
डेभिडले बोटी लिएर गयो खानालाई।
खानु।
खाऊ, खाँदै हेर्दै गर है। ल हाम्रो चाहिँ अब मासु भुट्नको लागि चाहिँ यहाँ प्याज हालिसकेको अवस्था है। अनि यहाँ धनियाँ पनि छ, धनियाँ काट्नु लागि बुढीले।
धनियाँ।
अब यहाँ प्याज भुटिसकेपछि मासु हामीले
जलाऊ आऊ खाएनस् राना
बाबा
पहिले हाल्ने
गएर के
भात पकाइहाल्नु।
अलिक भक्लो भक्लो पाक्छ नि, त्यत्रो बल्ल छिरिन्छ छिर्दिनँ। ठुलो गरेर त हुन्छ यहाँ। मनोज कहाँ गयो त मनोज? ए त्यहीँ छु तिमी? ए
मासुको झोल उम्लिसकेको अवस्था।
त्यो बोल्दैछ अहिले
हाम्रो मासु पाकिसकेको छ।
लोकल कुखुराको भनेको
अब हामीले थोरै थोरै भयो नि भुट्टा।
टेस्टिङ गर्न हो र भन्ने हो,
अब
अब थोरै भए पनि भुट्टा खान्छौँ। बोटका रेडी छ यहाँ।
टेस्टिङ गर्ने भन, टेस्ट गर्ने लागेको छौँ भन।
डेभिड बाबु तिम्रो बोटी ल्याउ त खै, त्यस्तरी फाल्छ।
आफै रस आएको ल ल।
भित्र पऱ्यो, दुई दुई
डेभिड कहाँ गयो?
एक खेप खान्छौँ भयो भनिदिनुहोस्।
त्यत्र खान अझ गर्ने हो।
बाबा तिमी छुनिन छोरो,
ल
केटा कुन हो यो?
खाने भयो।
यो केटा ल किच्चा तिमीलाई
तपाईँले यसले निकाल्नुहोस् को निकाल्नुहोस्
एउटा त्यो ढ्याङ्ग्रो परेको छ।
ल
डेभिडलाई। यतिकै नराख्नुहोस् न,
त्यसले खाएको जति छ मासु,
भयो तल ल कि तल ल तपाईँ बुवा राख्नुहोस्।
तपाईँले राख्नुहोस् त।
मासु जति छ ल
अनि अहिले हाल्नुहोस् बालाई,
जाँदै उता होला।
झोला हाल्ने अब
राम्रो छैन होला। पानी छ कि पानी पुऱ्याउनु त थोरै छ पुऱ्याइदिनुहोस् त।
दाल छ र होइन?
अँ दाल छ, छिटो राख्नु हुन्छ,
हामीले झोल हाल्नु पऱ्यो। ल अब हामीले चाहिँ झोल हाल्दैछौँ है, हामीले चाहिँ झोल हाल्दैछौँ। म यहाँ छु त, हामीले झोल हाल्दैछौँ मासुमा।
भयो अहिले हाल्ने
हेर्नु होला अब ट्याक्क झोल पनि खानु पऱ्यो होइन,
जति पुग्ने
पुग्छ होला।
पुग्छ होला। दाल पनि छ होइन।
दाल छ।
भयो। त्यो केटीलाई अन्डा बनिनु पर्ला कर उसिन्नुपर्छ।
उम्लिहाल्छ त्यो सानो पछाडि त।
अब यसो चाखिहालौँ है मासु।
अलि ठुलो भाँडामा राख्नुपर्छ।
पड्काइछ नि त।
नुन त लागेन होला र बा, त्यत्रो नुन लगाएपछि चर्को होला फेरि।
मलाई तिम्रो भातसँग त अलिक कमी हुन्छ होला।
उम्लिन्छ, खानुहोस् तपाईँले।
भल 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 पारेर हेर्नुपर्छ।
ल हामीले खाँदैछौँ है। ल
गानाले खायो
अब खाना अब हामीले चाहिँ बनाएर भ्याइसकेका छौँ। अब चाहिँ हामीले चाहिँ खान्छौँ है। यो अब खानालाई हामी रेडी छौँ है, अब खाने हो। अब यहाँ पस्किन्छ बुढीले पनि होइन। यहाँ हाम्रो डेभिडले चाहिँ माम खान थालेको छ। डेभिड यता राख हो, यहाँ माम खान लाग्छु। ल यता मोबाइल राखेर साइडमा राखेर हेर है। ल माम खाऊ, माम पनि खाऊ ल छिटो। माम खानलाई चाहिँ अब यहाँ चाहिँ बुढीले चाहिँ पस्किँदैछ। यहाँ बुवाले चाहिँ मासु हाल्नुहुन्छ कि कचरा कचरा हाल्ने बुवा? ल मासु चाहिँ हामीले कचरा कचरा हाल्न थालेछौँ।
नानी खाने।
अब जेन्सा चाहिँ अब ज्वरो आएको कारणले गर्दाखेरि जेन्साले मासु खाने, जेन्सालाई हामीले अन्डा उसन्दिएका छौँ है। अब यहाँ भात पस्किँदैछौँ हामीले। त्यसो अब हामीले चाहिँ अब यहाँ सबै हालेर चाहिँ हामीले यहाँ खानेछौँ। आज हाम्रो भात यहाँ पस्किसकेको छ हामीलाई। अब अरू बेला चाहिँ मैले भात बेलुकामा भात खान थिएँ साथीहरू, आज चाहिँ कुखुराको मासु भएको कारणले गर्दा आज मैले भात खान थालेको छु है।
म चाहिँ बेलुका म चाहिँ डाइटिङमा बस्थेँ। सबैलाई मिलाएर हाल्नुहोस् है बुवा, हामीलाई मात्रै होइन, सबैलाई टक्क मिलाएर हाल्नुहोस्। ल अब चाहिँ हामीले खाएँ, त्यसपछि चाहिँ हामीले खाना सुरु गरेको, खाएको भिडियो चाहिँ बनाउँछु साथीहरू, हेर्नु होला, स्टे ट्युन है। यो च्यानललाई चाहिँ यदि मनपर्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हामीले यस्तो खालको अर्ग्यानिक भिडियोहरू चाहिँ तपाईँलाई लिएर आइरहेको हुन्छौँ। मेरो चाहिँ लाइफस्टाइल भ्लग हो यो चाहिँ होइन, फ्यामिली भ्लग। ल हेर्नु होला।
ल
मासु हेर्नु साथीहरू है, यसरी बनेको छ लोकल कुखुराको मासु विथ भात झ्याम्म लगाएर डेभिडले उता खाँदै हेर्दै गरेछ, जेन्सा चाहिँ बिरामी परेको सुतेपछि है। ल हामी चाहिँ यहाँ छौँ। बुवालाई भात तपाईँलाई हाल्नुहोस् त बुवा, त्यो टाउको साउको सबै हाल्नुहोस् तपाईँलाई।
हाल्दैछु।
ल अब हामी चाहिँ खाना सुरु गरेको अवस्था है साथीहरू, हेर्नुहोस्। अब यहाँ मासु हामीले खाना लागिरहेको अवस्था है, खाएछ हामीले। ल
गानो आफ्नै गर।
बाली खान्छ हौ।
थर खुर्सानी ल दिनु जान्छ हामी। फाइनली साथीहरू चाहिँ अब हामीले चाहिँ खाएर पनि भ्याइसकेको छौँ है। हामीले चाहिँ हात साथ पनि धोएर आयौँ। अब आजको चाहिँ ब्लग चाहिँ एकदमै रमाइलो भयो है। आज हामीले कुखुरा काटेर खायौँ होइन। अब तपाईँलाई चाहिँ यो ब्लग हेर्दाखेरि कस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया दिनु होला, अनि कमेन्ट दिन चाहिँ नभुल्नु होला, कमेन्टहरू पनि दिन नभुल्नु होला है।
लोकल कुखुरा।
अनि अरू भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई चाहिँ भिजिट गर्नु होला, अनि लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला है। अनि हामी चाहिँ अब खाएर भ्याइसकेको अवस्था है। यहाँ बुढीले खाइसकेपछि यहाँ बुढीले चाहिँ ब्रस गर्दैछ है, हेर्नुहोस् यहाँ। अब बुवा पनि खाएर त्यहाँ एकदम मोबाइल हेर्न थाल्नुभएको छ। ल डेभिडले नि मोबाइल हेरेको छ, निन्दा सुतिरहेको छ होइन। अब चाहिँ हामीले चाहिँ ढिलो नगरी आजको भिडियोलाई चाहिँ इन्डिङ गरौँ है। अब फेरि अर्को दिन चाहिँ अर्को न्यू भिडियो लिएर चाहिँ म आउनेछु साथीहरू। So keep on watching Koi's vlog. अनि आजलाई यति नै गरौँ। Okay, good bye, have a nice day, take care, Jay Nepal, good night.